सबैजनालाई, मेरो सम्पूर्ण मित्रजनहरूलाई र मेरो परिवारहरूलाई पनि, र जो जसले मलाई चिन्नुहुन्छ, मेरो हार्दिक नमन, नमस्कार, शुभ बिहानी है। आज म धेरै एक वर्षको अन्तरालपछि चाहिँ म फेरि बिहान बिहान आफ्नो स्वास्थ्यलाई ख्याल राख्दै मर्निङ वाक गर्न आएको छु भन्नलाई चाहिँ मैले देखाउँदैछु हजुरहरूलाई र मेरो भ्लग सुरु गर्दैछु अब। अनि के छ अरू नयाँ नौतरहरू सुनाउनु? आज शनिबारको दिन होइन, अब म चाहिँ आज यो बुटवल उपमहानगरपालिकाको चाहिँ हाम्रो यो क्षेत्रभित्र पर्ने हाम्रो यो एरिया चाहिँ बगर छेउको हो। यो बगर छेउको गौशाला बनाउने, कहिले खुल्ला मञ्च गराउने भनेर यहाँका स्थानीय सरकारले भनेका छन्। तर यो अहिले बन्न त खै के बन्ने हो थाहा छैन। पहिला हेरिकन त अहिले धेरै राम्रो भएको छ। बाउन्ड्री लगाएको छ पुरै। अनि उता पारिपट्टि एउटा पुल देख्नुभएको छ होला, होइन? त्यो चाहिँ हाम्रो अर्को नाका जोड्ने ठाउँ हो होइन। ल हेर्नुहोस् त, यहाँ अब ड्राइभिङ सिकाउने ठाउँ पनि हो है। ड्राइभिङको लागि यहाँ पुरा ट्रायल सेक्सनको लागि प्र्याक्टिस गर्ने एरिया हो यो चाहिँ अहिलेलाई हाललाई। एउटा बिहान बिहान चाहिँ अब यहाँ आएर चाहिँ मान्छेहरूले आफ्नो एक्सर्साइज सिक्नुपर्ने कुराहरू यो ठाउँमा आएर चाहिँ होइन उपयोग अहिले भइरहेको छ, गरिरहेछन्, गर्न पाएछन्। अब सायद केही समय पछाडि चाहिँ यहाँ चाहिँ अब यत्तिकै छिर्न पनि नपाइएला जस्तो लाग्छ मलाई है। तर अहिलेसम्म चाहिँ अब तपाईँको छेकबार गरेर चाहिँ पुरा बाउन्ड्री लगाएको थियो पुरै है। हुन त यो हाम्रो खोलाको छेउको भागहरू तिनौ खोला भन्छ यहाँको, बुटवलबाट आउने माथि तिनौ खोलाको बगर किनारै किनारा। एक समय यो ठाउँ भनेको खोला नै हो अरे, यहाँ गाई खोला नै हो भन्छ। अब अहिले यस्तो भएको, योभन्दा यो बाउन्ड्री पछाडि उतापट्टिको भाग देखेको चाहिँ त्यहाँ खोला उतापट्टि बस्ती छ। यो पुरै ऐलानी जग्गाहरूमा बसेका बस्तीहरू हो, यही सरकारी जग्गाहरूमा बसेको बस्तीहरू सबै। उतापट्टिको चाहिँ हाम्रो यहाँ बाटो चाहिँ आउनुभएको दौडधुप छ।